नमस्कार, शैक्षिक सरोकार कार्यक्रममा श्रोता तथा दर्शक मित्रहरूमा म प्रस्तोता राजकुमार तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रम साताको शनिबार बेलुका 8 बजेदेखि 8:30 बजेसम्म रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने हाम्रो अनलाइन www.radiojugal.com.np मार्फत संसारभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट पनि तपाईँहरूले हाम्रो शैक्षिक सरोकार कार्यक्रम सुन्न र हेर्न सक्नुहुनेछ। आज हामी श्री शान्ति आधारभूत विद्यालयमा हामी यहाँका प्रधानाध्यापक, शिक्षिका र विद्यार्थीसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। विद्यमान ग्रामीण क्षेत्रको शिक्षाको विविध समस्या र चुनौतीहरूसँग लड्दै विद्यार्थी पक्षबाट र शिक्षक शिक्षिकाको पक्षबाट, व्यवस्थापनको पक्षबाट र अभिभावकको पक्षबाट उहाँहरूले विविध सङ्घर्षहरूबाट आफ्नो बालबच्चाहरूलाई एउटा प्रतिभावान बनाउने दिशातर्फ अग्रसर भएर अगाडि बढिरहेको अवस्थामा हामी आज यस विद्यालयको विविध विषयमा हामी तपाईँहरूको माझमा कुराकानीहरू ल्याउनेछौँ। नमस्कार, शैक्षिक सरोकार कार्यक्रममा सरलाई स्वागत गर्न चाहन्छु। सर।
नमस्ते श्रेष्ठ। मेरो घर सिन्धुपाल्चोक जिल्ला लिसङ्गो पाखार गाउँपालिका वडा नम्बर 4 सिक्रेमा पर्छ। म यस स्कुलमा काम गर्छु।
सर, अहिले यस स्कुलको प्रधानाध्यापक हुनुहुन्छ कि?
हजुर, म यस स्कुलमा सुरुमा निजी स्रोत हुँदै प्रवेश गरेँ। त्यस पछाडि लामो समय निजी स्रोतमा काम गरेँ। त्यस पछाडि राहत दरबन्दीमा काम गरेँ। हाल चाहिँ आएर म यस विद्यालयको हेडमास्टर को जिम्मेवारी पनि सम्हालिरहेको छु।
सरले यो विद्यालयमा काम गर्नुभएको निकै समय, निकै लामो अनुभवहरू सँगालिसक्नु भएको स्थिति छ, होइन? तपाईँले चाहिँ अब यो स्कुलको विगतको अवस्था र हालको अवस्थामा कतिको फरक भइरहेछ अनि अब आउँदो दिनमा चाहिँ तपाईँले कस्तो तरिकाले चलाउने प्रयास गरिरहनु भएको छ, त्यो बारे छोटकरीमा भनिदिनु।
हजुर, मैले लगभग काम गरेको 58 सालदेखि निरन्तर रूपमा यस स्कुलमा नै निजी स्रोत हुँदै काम गरिरहेको अवस्था छ। पहिलाको भन्दा अहिले शिक्षाको गुणस्तरलाई अगाडि बढाउनको निमित्त नेपाल सरकार लागि परे तापनि हाम्रो जस्तो सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ घट्दो अवस्थामा रहेको छ। जस कारणले गर्दा शिक्षाको गुणस्तरलाई माथि उकास्नको निमित्त विद्यार्थी विद्यार्थी बिचमा कम्पिटिसनको भावना नहुने भएकोले गर्दा यस विद्यालयले पनि राम्रो गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई निकाल्न कठिनाइ परिरहेको अवस्था देखिन्छ।
सरले अहिले कठिनाइको कुरा गरिरहनु भएको छ। भौतिक पूर्वाधारको हिसाबले कठिनाइ झेलिरहनु भएको छ कि शिक्षक कर्मचारीहरूको अभावका कारण अप्ठ्यारो कठिनाइ बेहोरिरहनु भएको छ कि पालिका अथवा सम्बन्धित शिक्षा शाखाले चाहिँ तपाईँहरूलाई राम्रोसँग अनुगमन, राम्रोसँग ध्यान नदिएको?
सुरुमा त हाम्रो भौतिक अवस्थाले निकै कमजोरी अवस्थामा थियो। हामीले यो भवनभन्दा तल्लो भवनमा, पुरानो भवनमा भूकम्पभन्दा अगाडि दयनीय अवस्थामा विद्यालय सञ्चालन भइरहेको अवस्थाबाट भूकम्प पछाडि चाहिँ यस ठाउँमा चाहिँ नयाँ भवनको संरचना बनिसके पछाडि हामीले यस विद्यालयको पठन पाठनलाई यो नयाँ भवनबाट सञ्चालन गरिरहेको अवस्था। हाल आएर कक्षा कोठाको अभाव देखिन्छ। हामीले पुरानो भवनलाई छोडेर आइसके पछाडि नयाँ भवनमा कक्षा सञ्चालन गरिरहँदाखेरि हामीले अहिले हाम्रो इसिडी कक्षादेखि 8सम्म सञ्चालन भइरहँदा कक्षा कोठालाई चाहिँ हामीले चाहिँ भिनिस्टर पाताले चाहिँ बारेर पार्टिसन गरेर चाहिँ कक्षा सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरी विद्यार्थी सङ्ख्या घट्दो अवस्थामा देखिन्छ।
यस वर्षसम्म। आगामी वर्ष पनि हामीले नयाँ विद्यार्थी ल्याउन सक्ने, गाउँ गाउँमा विद्यार्थी सङ्ख्या सानसानो बालबालिकाहरूको चाहिँ नरहेको अवस्था देखिन्छ। त्यसो हुँदाखेरि हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याको पनि न्यून अवस्था देखिन्छ, हुने अवस्था देखिन्छ। के भनौँ, अब देशको परिस्थिति नै त्यस्तो छ। सहरीकरण, गाउँमा बसोबास गर्ने अभिभावकहरू कम देखिन्छ। अहिले गाउँ छोडेर सहर प्रवेश गर्ने, विदेशिने लर्को भएकै कारणले हाम्रो जस्तो सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको पनि अभाव देखिन्छ।
नजिकै कतै निजी विद्यालयहरू पनि सञ्चालन भएको कारण नै हाम्रो सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयमा चाहिँ विद्यार्थी घट्दै गएको हो कि?
त्यसो चाहिँ मेरो विचारमा होइन भन्छु म, किनभने गाउँमा विद्यार्थी सङ्ख्या नै छैन, गाउँमा बच्चा उत्पादनै छैन। अहिले कस्तो देखिन्छ भने गाउँमा युवाहरू विदेश पलायन भएका छन् विशेष गरी, अनि बिहे गर्ने उमेर समूहका युवा युवतीहरू विदेशिएका कारणले गाउँमा विद्यार्थी, सानो सानो बालबालिका जन्माउने अभिभावक नै नभइसके पछाडि सामुदायिक विद्यालयमा आउने विद्यार्थी सङ्ख्याको दर पनि त्यसै कारणले घटेका हुन्। अब एका दुई छिटपुट सामुदायिक विद्यालयबाट निजी विद्यालयमा त गएका छन्। अब कस्तो हुँदो रहेछ भने गाउँमा नबस्ने, सहरमा बस्नु पर्दाखेरि बुवा अथवा आमा विदेशमा भएपछि एकजनाले राम्रै कमाइ गर्ने, आफ्नो परिवारलाई सुखसहलसँग सहरिया विद्यालय अथवा निजी विद्यालयमा पढाउने गरेका चाहिँ पाइन्छ।
नेपालमा पालिका स्तरबाट विदेशमा जानेहरूलाई रोक्न नसक्नुको मुख्य कारण भनेको रोजगार सिर्जना गर्न नसक्नु देखियो, होइन? त्यस लगत्तै रोजगार सिर्जना नभएपछि विदेशिने क्रममा, तपाईँको भनाइमै विदेशिने क्रममा चाहिँ विद्यार्थीहरू घट्दो, सहरीकरण, सहरमा लगेर पढाउने व्यवस्थापन गर्न थालियो आमा बाउले भन्ने कुराहरू आयो। तपाईँलाई चाहिँ पोहोरको तुलनामा, परारको तुलनामा र यस वर्ष तपाईँहरूको आफ्नो अन्दाजमा चाहिँ कति विद्यार्थी घटेको जस्तो लागिरहेको छ पर्सेन्टेजको हिसाबमा?
हाम्रो विद्यालयमा मैले अघि नै भने, 58 सालदेखि काम गर्दै आउँदाखेरि 62-63 सालतिर एउटै कक्षामा हामीले 65 जनासम्म पढायौँ। अहिले 1 देखि 8 सम्मको जम्मा विद्यार्थी सङ्ख्या जम्मा 65-66 जना देखिन्छ भने यो चाहिँ अब विद्यार्थी गाउँमा सानसानो बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू विद्यालय छोडेर घरमै बसेर विद्यालयमा सङ्ख्या घटेको चाहिँ होइन। यो चाहिँ गाउँमा नै सानसानो बालबालिकाहरू उत्पादनै कम भएको कारणले, नहुनुको कारण त अघि नै मैले भने, गाउँमा नै अभिभावक छैन, गाउँमा नै युवा युवतीहरू छैनन्, सबै विदेश पलायन छन्, सहरीकरण भएका छन्। अब गाउँमा बस्ने वातावरण सिर्जनै भएको छैन। नेपाल सरकारले गाउँमा बस्नको निमित्त गाउँमा रोजगारीको सिर्जना छैन। रोजगारी नभइसके पछाडि रोजगारीको सिलसिलामा सहर प्रवेश गर्नै पर्यो, विदेशी नै पर्यो। यो बाध्यतावश अब यो सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या घट्नुको कारण मुख्य भनेको चाहिँ यो गाउँ गाउँमा रोजगार सिर्जना नहुनु र विदेश पलायन, विदेशिनुलाई बाध्य बनाउनु, नेपाल सरकारले रोजगार दिन नसक्नुको कारण लाग्छ मलाई चाहिँ।
रोजगारको अभाव त छँदैछ। भएका विद्यार्थीहरूलाई सरले चाहिँ कसरी सिकाइ प्रक्रियाहरू अपनाइरहनु भएको छ अनि खेलकुद लगायत साप्ताहिक तपाईँहरूको कार्यक्रमहरू कतिको हुन्छ?
यसमा यो लिसङ्कुपाखर गाउँपालिकाको राजधानी अथवा मध्य भागमा पर्ने शान्ति उदय निमावि अर्थात् आबी विद्यालय, यस विद्यालयमा शैक्षिक गुणस्तरको हिसाबले हेर्ने हो भने हामी नजिकैको ससाना यी निजी विद्यालयसँग होइन, हामी राम्रै नाम चलेको निजी विद्यालयसँग हाम्रो विद्यार्थी कम्पिटिसन गर्न सक्नेछन्। त्यसरी हामीले हाम्रा आदरणीय सर मिसहरूले चाहिँ पढाइरहनु भएको छ। हामी समयलाई एकदमै मध्यनजर गरेर हाम्रो 10 बजीदेखि 4 बजीसम्म कडा पढाइ हुन्छ। हामीले एकजना शिक्षक बरोबर यस विद्यालयमा 7 घन्टी पढाउनु पर्ने अवस्था छ। र खेलकुदको कुरो गर्नुहुन्छ भने यस विद्यालयमा भएका ससाना बालबालिकाहरूले, हाम्रा भाइ बहिनीहरूले अतिरिक्त क्रियाकलाप अन्तर्गत प्रत्येक शुक्रबार हाम्रो अतिरिक्त क्रियाकलाप हुने गर्छ। जस्तै हाम्रो नजिकै, हाम्रो विद्यालय नजिकै राष्ट्रपति रनिङ सिल प्रतियोगिता पनि यस हाम्रो विद्यालय नजिकै लामो समयसम्म सञ्चालन भइरहेको हुनाले हाम्रो विद्यार्थीहरू त्यस राष्ट्रपति रनिङ शिल्पबाट पनि देखेर पनि, हाम्रो विद्यालय समावेश हुन नपाए पनि देखेर पनि हेरेर पनि धेरै सिपहरू सिकेर सम्पदा माविमा गइसके पछाडि विशेष गरी शान्ति उदयबाट जाने विद्यार्थीहरूले नै गोल्ड मेडल प्राप्त गरेर सम्पदा माविको शिर चाहिँ उच्च बनाउन हाम्रा विद्यार्थीहरूको then रहेको देखिन्छ।
भनेपछि तपाईँहरूले अभावको बिचमा पनि विद्यार्थी चाहिँ गुणस्तरीय उत्पादन गर्न सफल हुनुभएको छ, होइन? तपाईँहरूको यस विद्यालयमा चाहिँ पालिका स्तरबाट चाहिँ अनुगमनका साथै तपाईँहरूको प्रह बैठक हुन्छ नि, त्यो प्रह बैठकमा चाहिँ स्थानीय तहका अध्यक्ष र उपाध्यक्षको उपस्थिति कतिको हुन्छ र उहाँहरूले चाहिँ तपाईँहरूको कुरा कतिको सुनवाई गर्न चाहनुहुन्छ?
हाम्रो शैक्षिक गुणस्तरलाई प्रभावकारी बनाउनको निमित्त पालिका स्तरबाट अनुगमनको सिलसिलामा यस वर्ष चाहिँ हाम्रो विद्यालयमा अनुगमन शैक्षिक सत्र, यही चालु शैक्षिक सत्रमा मात्रै अनुगमन भएको छैन। किनभने लिसङपाखर गाउँपालिकामा शिक्षा शाखामा करिब करिब कर्मचारी विहीन जस्तै अवस्था देखिन्छ। हाम्रो कुबेर सरले मात्रै चलाइरहनु भएको छ। त्यसो हुँदा हाम्रो विद्यालयमा अनुगमनको पाटो त्यताबाट अहिले चाहिँ यो वर्ष चाहिँ बन्द नै जस्तो देखिन्छ, भएको छ, आउनु भएको छैन। त्यसै गरी प्रबैठकमा चाहिँ हाम्रा आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू चाहिँ उहाँहरूको टाइम टेबल अनुसार धेरै बैठकमा चाहिँ हामीलाई उहाँहरू बसेर चाहिँ यो शैक्षिक गुणस्तरको विषयमा सुझाव सल्लाह दिइरहनु भएको छ।
उहाँहरूबाट चाहिँ स्कुलहरूलाई क्रिएटिभ एकदमै राम्रो बनाउनलाई चाहिँ कस्तो कस्तो भिजनहरू, योजनाहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ र त्यो अनुसार चाहिँ तपाईँहरूले विद्यार्थीहरूमा लागू गर्नुभएको छ कि छैन? उहाँहरूको नयाँ केही त्यस्तो आइडियाहरू पनि उहाँहरूले दिनुभएको छ तपाईँहरूलाई?
हामी चाहिँ हाम्रो विद्यालय चाहिँ आबी भएको हुनाले अब सबै सुविधा हामीले पाउने भन्ने कुरो भएन। जस अन्तर्गत पनि हामी आबी भए तापनि लिसङपाखर गाउँपालिकाबाट पाउने सुविधाहरूमध्ये हामीले म्युजिकको सामान हामीलाई लिसङपाखर गाउँपालिकाले अनुदानको रूपमा प्रदान गर्नुभएको छ। त्यो म्युजिकको सामानबाट पनि हाम्रो विद्यालयका सासाना बालबालिकाहरूले सिक्ने अवसर पाइरहेको छ। त्यसै गरी खेलकुदका सामग्रीहरू अतिरिक्त क्रियाकलाप गर्नको निमित्त हामीलाई उहाँहरूले प्रोत्साहनको रूपमा, अनुदानको रूपमा सहयोग गर्नुभएको छ। ती खेलकुदका सामग्रीहरूबाट पनि हामीले बालबालिकाहरूलाई अतिरिक्त क्रियाकलाप गराउनको निमित्त हामी लाभान्वित भइरहेको छ।
अनि म्युजिक चाहिँ तपाईँहरूको आफ्नै टिचरहरू मार्फत सिक्ने सिकाउने कार्य भइरहेछ कि कुनै कतै बाहिरबाट तपाईँहरूले कोरियोग्राफरहरू ल्याएर चलाइरहनु भएको छ, सिकाइरहनु भएको छ?
म्युजिकको सामान चाहिँ हामीले प्राप्त गऱ्यौँ। हामीसँग म्युजिक सिकाउने शिक्षक हुनुहुन्न एक्स्ट्राको रूपमा। हाम्रै शिक्षकहरूमध्येबाट जसले जुन जुन सामग्रीहरू बजाउन जान्नुहुन्छ, प्रयोग गर्न जान्नुहुन्छ, उहाँहरूले जस्तै हार्मोनियम बजाउन जानेका शिक्षकले हार्मोनियम बजाउन सिकाउनु भइरहेको छ। त्यसै गरी मादल बजाउन जान्ने शिक्षकले ससाना बालबालिकाहरूलाई मादल बजाउन, त्यसै गरी डम्फु बजाउन सिप भएका शिक्षकले बालबालिकालाई डम्फु बजाउन सिकाउनु भएको छ। यसरी नै हामीले व्यवस्थापन गरिरहेका छौँ।
साथै खेलकुद क्षेत्रमा अहिले पालिकाबाट एकजना तेकान्दो प्रशिक्षक पनि राख्नु भएको रहेछ। तपाईँको स्कुललाई चाहिँ तेकान्दो शिक्षकले कसरी टाइम दिनुभएको छ र तपाईँको विद्यार्थी चाहिँ कतिको सहभागी भइरहनु भएको छ?
सुरुमा त यो तेक्वान्दो गुरुलाई लिसङ्गो पाखरमा भित्र्याउने विद्यालय नै हाम्रो। जबसम्म लाग्छ, तेक्वान्दो सिप सिकाउनको निमित्त सुरुमा त मेरो सानो भान्जी इन्टरनेसनल रेफ्री काजल श्रेष्ठ नै म पनि प्रभावित हुँदै मेरो विद्यालयमा पनि सासाना बालबालिकाहरूलाई तेक्वान्दो सिप सिकाउनु पर्यो भनेर मैले गुरु खोज्दै जाँदाखेरि कक्लिङमा हाम्रो पासाङ सरसँग सल्लाह हुँदाखेरि भण्डारी गुरुले सिकाउनुहुन्छ, म उसलाई भेटाएर दिन्छु भनिसके पछाडि सुरुमा हाम्रो विद्यालयमा हाम्रा बालबालिकाले मासिक शुल्क, मासिक फी तिरेर चाहिँ तेक्वान्दो सिप सिके। लगभग 2 वर्ष जस्तो हाम्रो बालबालिकाहरूले तेक्वान्दो त्यसरी पैसा, आफ्नै पर्सनल पैसा तिरेर सिकिसके पछाडि लिसङ्गु पाखर गाउँपालिकाले खेलकुद शिक्षक राख्ने भनेर खोजी गरिसके पछाडि तेक्वान्दो गुरु चाहिँ त्यतातिर गाउँपालिकाको कर्मचारी भएर जानुभयो। र पछाडि गाउँपालिकाको खेलकुद शिक्षक भइरहँदा पनि हाम्रो विद्यालयलाई पनि थोरो समय चाहिँ दिनुभएको थियो। अब पछाडि चाहिँ मावि विद्यालयहरू चाहिँ टाढा टाढा भएको हुनाले एकजनाले चाहिँ नभ्याउने र आबीलाई चाहिँ 8 चलेका सानो विद्यालयलाई चाहिँ छोड्ने भन्ने कुरो गरेपछि हामीले चाहिँ गत वर्षदेखि नै हाम्रो विद्यार्थीहरूले चाहिँ सिक्न चाहिँ पाइरहेको छैन। सिक्न नपाए पनि हामीले चाहिँ यसभन्दा अगाडि आफ्नै पर्सनल पैसा फी तिरेर र राष्ट्रपति रनिङ सिल हुने बेलामा मेरो विद्यालय, हाम्रो विद्यालय चाहिँ 3 दिनसम्म भए पनि खेलकुद हुने क्षेत्रमा मैदानमा लगेर पूर्ण रूपले देखाएर पनि, हेरेर पनि बालबालिकाले सिप सिक्ने भएको हुनाले त्यहाँबाट पनि हाम्रा विद्यार्थीहरू लाभान्वित भइरहेको देखिन्छ।
त्यसै गरी तेक्वान्दो खेलाडी अथवा तेक्वान्दो प्रशिक्षक राख्न सके जस्तै पालिकाले एकजना कोरियोग्राफर राखेर हाम्रो सानो सानो नानीदेखि नै अब ठुलो क्लाससम्म पुगुन्जेलसम्म उनीहरूले धेरै कुरा सिक्ने अवसर पाउँथ्यो। त्यो पनि राखिदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको छैन?
हो, हामीले लिसङपाखर गाउँपालिकाको प्रभाव बैठक हुने बेलामा बेला बेलामा खेलकुद शिक्षक एकजनाले भ्याउँदैन, कम्तीमा दुईजना बनाऊ, भेगीय हिसाबले पनि पेड्कुदेखि लिसङ्खुको नारगाउँसम्म, उता खाइनदादिङसम्म पुग्दाखेरि एकजनाले नभ्याउने रहेछ। कम्तीमा पनि तेक्वान्दोलाई पनि हप्ताको सातै दिन सिकाउनु पर्यो। त्यति मात्र नभएर अर्को म्युजिक शिक्षकलाई पनि नियुक्ति गरिदिनु पर्यो लिसङपाखर गाउँपालिकाले भनिरहँदा, माग भइरहँदा लिसङपाखर गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यूले चाहिँ के भन्नुभएको थियो भने एकजना होइन दुईजना राख्ने, खेलकुद शिक्षक पनि दुईजना राख्ने, अनि म्युजिक शिक्षक पनि अहिलेको खेलकुद शिक्षकलाई जसरी नै पालो पालो गरेर सम्पूर्ण विद्यालयमा चाहिँ खटाएर पठाउने भन्ने कुरो चाहिँ चल्यो। र कस्तो हुँदो रहेछ भने गाउँमा काम गर्ने मान्छे चाहिँ अलि नपाउँदो रहेछ। अब खेलकुद शिक्षक पनि राख्न चाहिँ गाउँपालिकाले खोजेको हो, खोजिरहेको पनि छ, तर गाउँमा आएर काम गर्ने मान्छे चाहिँ नपाउने, अनि म्युजिक शिक्षक पनि राख्ने गाउँपालिकाको चाहना हो। अब थोरै गाउँपालिकाले धेरै तलब दिन नसक्ने र थोरै तलबमा गाउँमा आएर काम गर्न नसक्ने भएकोले चाहिँ चाहेर पनि त्यो काम पुरा हुन चाहिँ सकेको छैन।
गाउँपालिकाभित्रै विभिन्न क्याटेगोरीको कलाकारहरू छन्, सङ्गीतकारहरू छन्, उनीहरूसँग समन्वय गरेर पालिकाले यस विषयमा चाहिँ पालिकाभित्रै रहेका कलाकारहरूमा मध्येबाट छनौट गरेर लिन सकिँदैन थियो र?
त्यसमा चाहिँ हामीले पनि सोचेको चाहिँ त्यही नै हो। अब स्थानीय स्तरमा नै उत्पादन भएका, जस्तै अहिले तेक्वान्दो गुरुले उत्पादन गरेका खेलाडीहरू मध्येबाट एक्स्ट्रा शिक्षकको रूपमा उहाँलाई नै राखौँ। त्यस्तै गरी म्युजिकमा पनि प्रतिभावान स्थानीय स्तरमा नै उत्पादन भएका व्यक्तिहरू छन्, काम गरिरहेका व्यक्तिहरू छन्, उहाँहरूलाई नियुक्ति दिएर विद्यालयमा आउनुपर्छ भन्ने सवालमा चाहिँ अब त्यहाँ पनि अब त्यही होला, अब प्रमाणपत्र चाहिने, लाइसेन्स चाहिने, ती विधि र नीति नपुगेर नै पुरा हुन नसकेको जस्तो देखिन्छ।
साथै तपाईँको यो लामो अनुभवको बिचमा अबको यो लगभग इक्जाम पनि आउँदैछ होइन? इक्जामको पिरियडलाई तपाईँहरूले कसरी म्यानेज गर्दै हुनुहुन्छ? निर्वाचन पनि सँगै आइरहेको छ। निर्वाचनको बिचमा तपाईँहरूको छुट्टीमा विद्यार्थीहरूलाई चाहिँ कसरी घरमा व्यवस्थापन गर्न तपाईँहरूले अनलाइन क्लासहरू अथवा कुनै त्यस्तो केही माध्यमहरू तपाईँहरूले अपनाइरहनु भएको छ कि छैन भन्ने विषयमा?
यसमा कस्तो छ भने हाम्रो विद्यालय गत वर्ष, गत शैक्षिक सत्र 2082मा लिसङको पाखरमा 100% 8 कक्षामा पास गर्ने विद्यालयहरूमध्येमा हाम्रो विद्यालय नम्बर 1 परेको थियो। यस वर्ष पनि हामीले चाहिँ 100% पास गराउन आबी तहको 8 कक्षा सम्मको 8 कक्षाको परीक्षामा हाम्रो विद्यालयलाई पुनः पोहोरको नतिजालाई दोहोऱ्याउनको निमित्त हामी लागि परेका छौँ। हाम्रो विद्यार्थीहरू लागि परेका छन्। ल लिसङपाखर गाउँपालिकामा कक्षा 8 को परीक्षामा नम्बर 1 100% पास गर्ने विद्यालयको गणनामा हामी यस वर्ष पनि त्यो नतिजा दोहोऱ्याउने जमर्को गरिरहेका छौँ। र अर्को कुरो, हामीले कोरोनाको बेलामा त हामीले टोल टोलमा गएर हाम्रा विद्यार्थीहरूलाई हामीले हाम्रो टाइम टेबल अनुसार हाम्रो रुटिन बनाएर नै हाम्रा सर्भिसहरू चाहिँ टोल टोलमा, हाम्रो कस्तो छ भने भौगोलिक हिसाबले ताम्चेदेखि विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन् र तमखुबारीदेखि यस विद्यालयमा अध्ययनरत छन्। हुँदा हामीले ताम्चेमा पनि सम्म पुगेर पनि हामीले अध्ययन विद्यार्थीलाई कोरोनाको बेलामा सिकाउने काम गऱ्यौँ। अहिले निर्वाचन आइरहेको छ। निर्वाचनको बेला नेपाल सरकारले करिब करिब 7 दिन एक हप्ता लामो बिदा हुँदैछ, जाँच पनि आइरहेको छ। यस बिदामा हामी विद्यार्थीहरूलाई गृह कार्य त दिएर पठाउने नै छौँ। हामी करिब करिब हामी स्थानीय सर्भिसहरू नै अलिक बढी भएको हुनाले हामी टोल टोलमा पनि हाम्रा बालबालिकाहरूलाई बरालेर बस्ने, अन्य मोबाइल चलाएर बस्ने देखेको खण्डमा चाहिँ हामी उहाँहरूलाई सुझाव दिन्छौँ। हामी टोलमा भेट्ने बेलामा पनि पढ्नुपर्छ, जाँच आइसक्यो, जाँचको बेलामा यसरी बरालेर बस्नु हुँदैन, घरको काम गर्नु हुँदैन भन्ने र पनि सुझाव दिएर पनि उहाँहरूलाई पढाइको वातावरण चाहिँ हामी सिर्जना गर्नेछौँ।
अहिले सरको हिसाबमा यस विद्यालयमा कुन तहमा चाहिँ सबैभन्दा ज्यादा धेरै मात्रामा विद्यार्थी घट्दो मात्रामा छन्?
विद्यार्थी घट्दो माथिल्लो कक्षामा, अब तल्लो कक्षामा त कुनै कक्षामा 4-5 जना देखिन्छ, कुनैमा 7 जना देखिन्छ, कुनैमा 2 जना देखिन्छ। माथिल्लो कक्षामा चाहिँ करिब हामीले यो वर्ष 8बाट बिदा गर्दैछौँ 4 जनालाई भने तल्लो कक्षामा आउने देखिँदैन फेरि यो वर्ष। तल्लो कक्षामा करिब करिब 2-3 जना जस्तो आयो भने मात्रै, नत्र देखिँदैन। यसरी नै विद्यार्थी सङ्ख्या अपुग हुँदै जाँदाखेरि अब म पछाडि हाम्रो विद्यालय पनि यो मर्ज नगरी नहुने अवस्था देखिन्छ। अब मैले अघि नै भने एउटै कक्षामा 65 जना म आफैले पढाएँ, अहिले टोटल पो 65-66 जना भनेपछि यो विद्यार्थी सङ्ख्या धेरै घट्दो भएको हुनाले अब नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार, यी सरकारहरू मिलेर यस्ता विद्यार्थी सङ्ख्या नभएका विद्यालयहरूलाई चाहिँ मर्ज गरेर एकीकृत गरेन भने झनै शिक्षाको अवस्था चाहिँ झनै गुज्रिने जस्तो देखिन्छ।
मर्ज नै समस्याको समाधान हो कि अरू कुनै उपायहरू अवलम्बन गर्न सकिन्छ सर?
अब यस्तो छ, विद्यार्थी नभएका विद्यालयलाई मर्ज गर्ने र केही भएका विद्यार्थी भएका विद्यालयमा चाहिँ नभएका विद्यालयका विद्यार्थीहरू, कम विद्यार्थी भएका विद्यालयबाट चाहिँ अब हाम्रा गाउँपालिका अध्यक्षज्यूले के भन्नुहुन्छ भने मर्ज गरौँ, म गाडी किनिदिन्छु, गाउँपालिकाबाट गाडी किनिदिन्छु, इभी गाडी, इलेक्ट्रिक गाडी, बस किनिदिन्छु, अनि 2-3 वटा विद्यालयहरूलाई चाहिँ मर्ज गरेर हेरौँ भन्नुहुन्छ बेला बेलामा उहाँ। अनि यो नीति र विधि कता कता नमिलेको जस्तो। अब मर्ज गर्नलाई पनि अब यो जनप्रतिनिधिहरूलाई अलिक गाह्रो चाहिँ पर्दो रहेछ, किनभने उहाँ राजनीति गर्ने मान्छे भोलि राजनीतिमा चाहिँ राजनीतिक नारा बनाउला भन्ने पनि लाग्ला होला जनप्रतिनिधिहरूलाई। त्यसो भइरहँदा पनि अब एकजना बच्चा दुईजना बच्चालाई मात्रै पढाएर बसेर पनि भएन नि त। त्यसो हुँदाखेरि अब कम्पिटिसनको भावनै नहुँदो रहेछ। कम्तीमा 10-20 जना एउटा कक्षामा भइदियो भने विद्यार्थीहरू म चाहिँ फर्स्ट हुनुपर्छ, म चाहिँ सेकेन्ड हुनुपर्छ भन्ने भावना हुन्छ। अब एउटा कक्षामा दुईजना छ, पढे पनि फर्स्ट म, नपढे पनि फर्स्ट, म फर्स्ट ऊ सेकेन्ड, ऊ आफै विद्यार्थीहरू नै भागबन्ड गरिरहेको अवस्था देखिन्छ। त्यसो हुँदाखेरि सकेसम्म कक्षा घटाएर हुन्छ कि मर्ज गरेर हुन्छ कि शिक्षाको गुणस्तरलाई चाहिँ अब स्थानीय सरकार, केन्द्रीय सरकारले नै नीति मार्फत चाहिँ गर्न सक्यो भने राम्रो हुने देखिन्छ।
अब लगभग यो विद्यालयको यत्रो भवनहरू छन् होइन, अब मर्ज गर्दा त यो भवनहरू त खेरो जाने भयो। यस्तै घटना चाहिँ यो लिसङ्गो पाखर वडा नम्बर 7 मा पनि भइरहेको छ। भूमिस्थान आधारभूत विद्यालय चाहिँ अहिले मर्जको अवस्थामा गइसकेपछि त्यो भवनहरू चाहिँ लथालिङ्ग एकदमै झाडीमय भएको अवस्था छ। भोलि यो विद्यालयको पनि त्यही अवस्था हुने हो कि कुनै पनि कार्यमा प्रयोग नहुँदाखेरि?
होइन, मर्ज गर्ने भन्दैमा पुरै विद्यालय बन्दै गर्ने अवस्था हाम्रो विद्यालय छैन। किन छैन भन्नुहुन्छ भने हाम्रो विद्यालय साबिकको 3वटा वडाहरूको विद्यार्थीहरू आएर पढ्ने विद्यालय। अब साबिकको अत्तरपुर गाविसको 7 नम्बर वडाबाट, 9 नम्बर वडाबाट र सिक्रे 8 नम्बर वडाको बालबालिकाहरू आएर पढ्ने विद्यालय भएको हुनाले पुरै विद्यालय बन्द गर्ने सक्ने अवस्था छैन। र कस्तो अवस्था हो भने अब माथिल्लो तह नचल्ने हो भने 5 सम्म झार्ने, 8बाट 5 सम्म झार्ने, 5 सम्म पनि चल्दैन भने 3 सम्म झार्ने, क्रमशः कक्षालाई चाहिँ घटाउँदै जान सक्ने अवस्था चाहिँ देखिन्छ। पुरै विद्यालय भूमिस्थान जस्तै ताम्चेको जनशिक्षा जस्तै, श्रमथलीको श्रमथली आदि जसरी हाम्रो विद्यालय पुरै छिट्टै बन्द हुने अवस्था चाहिँ छैन।
हस् त, धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय हाम्रो रेडियो जुगल मार्फत सञ्चालन भइरहेको शैक्षिक सरोकार कार्यक्रमलाई दिनुभएको छ। तपाईँको विचारमा मैले यो कुराहरू चाहिँ छुट्याएँ भन्ने जस्तो मनमा केही लागेको छ भने हाम्रो यस कार्यक्रम मार्फत श्रोता, दर्शक तथा सम्बन्धित निकायमा चाहिँ तपाईँको आवाज पुगोस् भन्न चाहन्छु।
हजुर, धन्यवाद हजुरलाई। म रेडियो जुगल मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूले घरमा आफ्ना बालबालिकाहरूलाई पढाउनको निमित्त आफूसँग ज्ञान नभए तापनि पढ्ने वातावरण, पढ्ने समय चाहिँ उपलब्ध गराइदिनु हुन यस विद्यालयमा पढ्ने र जहाँ जहाँ पढ्ने भए पनि, जुन जुन विद्यालयमा पढ्ने भए तापनि आफ्ना बालबालिकाहरूलाई पढ्ने समयको व्यवस्था मिलाइदिनु हुन चाहिँ देशैभरका आदरणीय अभिभावकज्यूहरू, मेरा विद्यालयमा, हाम्रा विद्यालयमा अध्ययन गर्ने आदरणीय अभिभावकज्यूहरूलाई चाहिँ विद्यार्थी आफ्ना बालबालिकाहरूलाई पढ्ने समयको चाहिँ व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। यस स्कुलको बारेमा हामीले छोटो मिठो हाम्रो यस विद्यालयको प्रधानाध्यापक भरत सरसँग हामीले कुरा गर्न सफल भएका छौँ। कुराकानीसँगै उहाँको यो विविध समस्यालाई चाहिँ सम्बन्धित निकायले सुनिदियोस् भन्न चाहन्छु। हस् त, धन्यवाद। कार्यक्रमलाई समय दिनुभएकोमा हाम्रो यस विद्यालयका प्रधानाध्यापक र शिक्षिका लगायत विद्यार्थी मित्रहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा विभिन्न कठिनाइहरूबीच पठन पाठन भइरहेको छ। सम्बन्धित निकायले यसमा चासो दिएर यस विद्यालयको उज्जवल भविष्यको निम्ति, विद्यार्थीको उज्जवल भविष्यको निम्ति र अभिभावकको एउटा महत्त्वपूर्ण समय आफूले दुःख बनिया गरेर काम गरेर आफ्नो बालबच्चालाई यहाँसम्म ल्याएर पढाइरहेको अवस्थामा आउँदो दिनमा सम्बन्धित निकायले चाहिँ राम्रो हेरचाह गरेर यस विद्यालयको उज्जवल भविष्य निर्माण गरोस् भन्ने चाहन्छौँ। साथै हाम्रो यस कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, कार्यक्रमको बारेमा तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9762888355 मा सम्पर्क गरेर पनि तपाईँहरूले आफ्नो सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ भने हाम्रो रेडियो जुगल फेसबुक पेज र रेडियो जुगल युट्युब च्यानलबाट पनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। आउँदो साता फेरि पनि नयाँ कार्यक्रमहरू लिएर आउनेछौँ शैक्षिक सरोकार सम्बन्धी। आजलाई म प्रस्तोता राजकुमार तामाङ बिदा चाहन्छु। रेडियो जुगल 98.1 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।